मेन फोकस भनेको सिङ्गिङमै हो। सो सिङ्गिङ बाहेक अरू त केही पनि सोचेको छैन मैले। सो अब तर पनि मेरो सेकेन्ड एल्बमको थुप्रै गीतहरूमा चाहिँ म आफै गरौँ कि भनेर सोचिरहेको छु। जस अरूले रिक्वेस्ट गर्नुभएको कारणले एन्ड मलाई पनि अलिअलि अरूले भन्दा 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 म पनि अलिअलि इन्ट्रेस्ट चाहिँ जागेको छ। सो सेकेन्ड एल्बम गीतहरूमा अवश्य गर्नेछु। को मजा छुट्टै छ र बाहिर देशमा गएर गर्दाखेरिको मजा पनि छुट्टै छ। सो अब त्यो ठाउँ मात्रै बेग्लै हो, स्टेज एउटै हो, सबैतिर मलाई एकै इक्वल्ली नै रमाइलो लाग्छ। जे होस् उस्तै उस्तै नै हुन्छ भनौँ न।
तपाईँलाई जोडी भएर कोसँग गीत गाउन मन लाग्छ?
मलाई राजेश पायल राई, दिपक लिम्बू अनि उहाँहरू दुईजना स्पेसल्ली मनपर्छ। त्यस पछाडि आएर सत्यराज आचार्य दाईसँग चाहिँ मैले गाएको छैन, तैपनि उहाँको भोकल एकदमै मनपर्छ मलाई। सो उहाँसँग पनि गाउने चाहिँ मलाई एकदम इच्छा छ। प्लस हाम्रो जगदीश हमाल, उहाँ त युएसमा हुनुहुन्छ, अब उहाँसँग गाउने त इच्छा भए पनि पुरा नहोला जस्तो छ, तैपनि उहाँ फेरि ब्याक हुनुभयो भने अवश्य पनि गाउनेछु उहाँसँग, किनभने उहाँहरू चाहिँ एकदमै मेरो फेभरेट सिङ्गर्स हुनुहुन्छ। सबैजना मनपर्छ, तर मेनमा चाहिँ उहाँहरू चारजना मनपर्छ।
तपाईँ एकदमै एकदमै राम्री, एकदमै सुन्दर हुनुहुन्छ, एकदमै धेरै सुन्दर हुनुहुन्छ।
Thank you.
तपाईँलाई मोडलिङ गरौँ, एउटा राम्रो कलाकार बनौँ त्यस्तो लाग्दैन? आफ्नो शरीर देखेर पनि तपाईँलाई त्यस्तो कहिले महसुस हुँदैन?
त्यस्तो मेरो चाहिँ मेन फोकस भनेको सिङ्गिङमै हो। सो सिङ्गिङ बाहेक अरू त केही पनि सोचेको छैन मैले। सो अब तर पनि मेरो सेकेन्ड एल्बमको थुप्रै गीतहरूमा चाहिँ म आफै गरौँ कि भनेर सोचिरहेको छु। जस अरूले रिक्वेस्ट गर्नुभएको कारणले एन्ड मलाई पनि अलिअलि अरूले भन्दा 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 म पनि अलिअलि इन्ट्रेस्ट चाहिँ जागेको छ। सो सेकेन्ड एल्बम गीतहरूमा अवश्य गर्नेछु।
तपाईँलाई गीत सङ्गीतबाट छुट्टिनु पर्ने दिन आयो भने कस्तो महसुस होला?
त्यो दिन त कुनै हालतमा आउँदैन, कि त मेरो डेथै हुनु पऱ्यो होइन, त्यो आउनलाई चाहिँ त्यो हुनु पऱ्यो। मलाई हुन्छ नि म्युजिक त मेरो लाइफभरि नै हुन्छ, म कन्टिन्यू दिइ नै रहन्छु। सो म्युजिकबाट छुट्ने भन्ने कुरै हुँदैन।
व्यस्तताको बावजुद पनि हामीलाई थोरै समय दिनुभयो, के भन्नुहुन्छ जाँदा जाँदै?
तपाईँहरू सम्पूर्णलाई, मलाई हेरिराख्नुभएका तपाईँ सम्पूर्ण आदरणीय प्रिय दर्शकहरूलाई चाहिँ धेरै धेरै नमस्कार अनि thank you so much मलाई यति धेरै माया र सपोर्ट दिनुभएकोमा र यति छोटो समयमा पनि तपाईँहरूसँग लाइभ इन्टरेक्ट गर्न पाइरहेको छु, यसको लागि तपाईँहरूलाई धेरै धेरै thank you भन्न चाहन्छु। Thank you.